नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म 300 भन्दा कम सेयर मूल्य भएको तर बलियो वित्तीय अवस्था भएको कम्पनीको बारेमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालको सेयर बजारले बिस्तारै बुलिस लय समात्दैछ भने अबको केही दिनपछि आर्थिक वर्षको अन्त्य हुँदैछ, जसले गर्दा नयाँ आर्थिक वर्ष सुरु हुँदा कम्पनीहरूले लाभांश क्षमता अनुसारको लाभांश पनि वितरण गर्नेछन्। अहिलेको समयमा यदि तपाईले 300 भन्दा कम सेयर मूल्य भएको कम्पनीमा लगानी गरी भविष्यमा थोरै भए पनि लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने आज प्रस्तुत गरिएको कम्पनीमध्ये कुनै कम्पनीमा लगानी गर्न सक्नुहुनेछ। सामान्यतया नोक्सानमा रहेको कम्पनीहरूको लाभांश क्षमता हुँदैन। लाभांश क्षमता भएको कम्पनीमा लगानी गर्दा भविष्यमा त्यस कम्पनीले अझै मुनाफा बढाउन सक्ने सम्भावना रहन्छ भने नोक्सानमा रहेको कम्पनीहरूमा भन्दा नाफामा रहेको कम्पनीहरूमा लगानी गर्दा जोखिम कम हुने गर्दछ। हुन त अहिले 11वटा कमर्सियल ब्याङ्कको सेयर मूल्य 300 भन्दा कम रहेको छ भने 17वटा हाइड्रो पावर कम्पनीको सेयर मूल्य 300 भन्दा कम रहेको छ। त्यस्तै लगानी समूहको दुईवटा कम्पनीहरूको सेयर मूल्य पनि 300 भन्दा कम रहेको छ। यीमध्ये बलियो वित्तीय अवस्था भएको र लाभांश क्षमता र विगतको लाभांश इतिहास हेरेर उपयुक्त 300 भन्दा कम सेयर मूल्य भएको 3वटा ब्याङ्किङ समूह अन्तर्गतको कम्पनीहरू, 3वटा हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी र 2वटा इन्भेस्टमेन्ट सेक्टरको कम्पनीको बारेमा जानकारी दिनेछु। सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट, जसमा पहिलो कम्पनी रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 38 अर्ब 11 करोड 58 लाख 52 हजार 983 रुपियाँ रहेको छ। यो चुक्ता पुँजीको हिसाबले नेपालको सबैभन्दा धेरै चुक्ता पुँजी भएको ब्याङ्क हो। यस ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 15 रुपियाँ 86 पैसा रहेको छ भने यसको पी रेसियो 15.94 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको रिटर्न अन इक्विटी आरओई 11.58% रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 173 रुपियाँ 47 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 4.98% रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 287 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 194 रुपियाँ 20 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 252 रुपियाँ 85 पैसा प्रति कितामा भएको छ भने यस ब्याङ्कले तेस्रो त्रैमाससम्म आइपुग्दा प्रति सेयर 12.04% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस ब्याङ्कले विगतमा पनि राम्रो लाभांश वितरण गरेको देखिन्छ। ब्याङ्कले न्यूनतम 5% देखि अधिकतममा 25% सम्म लाभांश वितरण गरेको देखिन्छ। यसकारण यदि तपाईँ 300 भन्दा कम मूल्यमा बलियो वित्तीय अवस्था भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको र बलियो वित्तीय अवस्था भएको अर्को ब्याङ्क रहेको छ एनएमबी ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 18 अर्ब 36 करोड 67 लाख 6 हजार 800 रुपियाँ रहेको छ भने ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 17 रुपियाँ 23 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको पी रेसियो 15.10 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी आरओई 8.18% रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 171 रुपियाँ 88 पैसा रहेको छ भने यस एनएमबी ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 4.47% रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 284 रुपियाँ 30 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 217 रुपियाँ 90 पैसा प्रति कितासम्म झरेको छ। हाल यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 260 रुपियाँ 25 पैसा प्रति कितामा भएको छ। यस ब्याङ्कले विगत लामो समयदेखि नियमित लाभांश वितरण गरेको देखिन्छ। ब्याङ्कले न्यूनतम 8% देखि अधिकतममा 35% सम्म लाभांश वितरण गरेको देखिन्छ। अहिले तेस्रो क्वार्टरसम्म आइपुग्दा यस ब्याङ्कले प्रति सेयर 6.65% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यसकारणले यस ब्याङ्कलाई पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको तथा बलियो वित्तीय अवस्था भएको तेस्रो ब्याङ्क रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 19 अर्ब 40 करोड 25 लाख 75 हजार 716 रुपियाँ रहेको छ भने ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस ब्याङ्कको प्रति सेयर आम्दानी 15 रुपियाँ 32 पैसा रहेको छ भने यस ब्याङ्कको पी रेसियो 17.49 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको रिटर्न अन इक्विटी आरओई 9.97% रहेको छ भने यस ब्याङ्कको बुक भ्यालु 164 रुपियाँ 63 पैसा रहेको छ। त्यस्तै यस प्राइम कमर्सियल ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 5.65% रहेको छ भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 314 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 221 रुपियाँ 80 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार 267 रुपियाँ 88 पैसा प्रति कितामा भएको छ। यस प्राइम कमर्सियल ब्याङ्कले विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। ब्याङ्कले न्यूनतम 5% देखि अधिकतममा 27% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस ब्याङ्कले धेरै बोनस सेयर वितरण गरेको देखिन्छ भने अहिले तेस्रो क्वार्टरसम्म आइपुग्दा यस ब्याङ्कले प्रति सेयर 10.57% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यसकारणले यस ब्याङ्कलाई पनि लगानीको लागि हेर्न सक्नुहुन्छ। 300 भन्दा कम सेयर मूल्य भएको, वित्तीय अवस्था बलियो भएको र थोरै भए पनि लाभांश क्षमता भएको तीन ब्याङ्क मध्ये कुनै एकलाई हेर्न सक्नुहुनेछ भने अब 300 भन्दा कम सेयर मूल्य भएको र बलियो वित्तीय अवस्था भएको तीनवटा हाइड्रो पावर कम्पनीको बारेमा अब कुरा गर्नेछु, जसमा पहिलो रहेको छ Arun Valley Hydro Power Company Limited। यस कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 84 करोड 80 लाख 2,681 रुपियाँ रहेको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 11 रुपियाँ 85 पैसा रहेको छ भने यसको पी रेसियो 23.98 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 8.57% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 109 रुपियाँ 56 पैसा रहेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 340 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 173 रुपियाँ 90 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 284 रुपियाँ 14 पैसा प्रति कितामा भएको छ भने यस कम्पनीले पनि विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले न्यूनतम 3% देखि अधिकतममा 15% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले पनि बोनस सेयरमा जोड दिएको देखिन्छ। यसरी हेर्दा यो कम्पनीले यस वर्ष पनि 5% भन्दा बढी लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यसकारणले 300 भन्दा कम सेयर मूल्य भएको हाइड्रो पावर कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको र बलियो वित्तीय अवस्था भएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ अपी पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 6 अर्ब 7 करोड 59 लाख 27,805 रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 7 रुपियाँ 76 पैसा रहेको छ भने यसको पी रेसियो 37.91 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 11.86% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 109 रुपियाँ 85 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 375 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 188 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 294 रुपियाँ 15 पैसा प्रति कितामा भएको छ। यस अपी पावर कम्पनी लिमिटेडले पनि विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले न्यूनतम 5% देखि अधिकतममा 11% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले पनि बोनस सेयरमा जोड दिएको देखिन्छ। यस वर्ष पनि कम्पनीले 5% भन्दा बढी लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यसकारणले बलियो वित्तीय अवस्था भएको 300 भन्दा कम सेयर मूल्य भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको र बलियो वित्तीय अवस्था भएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ सिङ्गटी हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 2 अर्ब 90 करोड रुपियाँ रहेको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी 6 रुपियाँ 18 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 45.96 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी 3.23% रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 108 रुपियाँ 99 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 321 रुपियाँ 13 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 171 रुपियाँ 50 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 284 रुपियाँ 2 पैसा प्रति कितामा भएको छ। यस कम्पनीले भने विगतमा कुनै किसिमको लाभांश वितरण गरेको देखिँदैन, तर यस वर्ष भने कम्पनीले थोरै भए पनि लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यसकारण यस कम्पनीलाई पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै हाइड्रो पावर सेक्टर अन्तर्गतकै अर्को कम्पनी रहेको छ Green Life Hydro Power Company Limited। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 80 करोड रहेको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी 1 रुपियाँ 91 पैसा रहेको छ भने यसको पी रेसियो 138.97 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 0.51% रहेको छ भने यसको बुक भ्यालु 108 रुपियाँ 79 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 319 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 216 रुपियाँ 10 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 265 रुपियाँ 43 पैसा प्रति कितामा भएको छ। यस कम्पनीले पनि विगतमा कुनै किसिमको लाभांश वितरण गरेको देखिँदैन। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको बलियो दुईवटा कम्पनी रहेका छन्, जसमध्ये पहिलो कम्पनी रहेको छ Hydro Electricity Investment and Development Company Limited अर्थात् HIDCL। यस कम्पनीको हालको चुक्ता पुँजी 24 अर्ब 55 करोड 98 लाख 13 हजार रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 3 रुपियाँ 96 पैसा रहेको छ भने यसको पी रेसियो 73.30 गुणा रहेको छ। यसको रिटर्न अन इक्विटी 3.99% रहेको छ भने यसको बुक भ्यालु 114 रुपियाँ 78 पैसा रहेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 344 रुपियाँ 50 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 177 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 290 रुपियाँ 26 पैसा प्रति कितामा भएको छ भने यस कम्पनीले पनि विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले न्यूनतम 5%देखि अधिकतममा 12%सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले भने नगद र बोनस सेयर सन्तुलित ढङ्गले वितरण गरेको देखिन्छ। कम्पनीले यस वर्ष पनि 5% भन्दा बढी लाभांश दिन सक्ने क्षमता रहेको देखिन्छ। त्यसकारणले सस्तोमा राम्रो वित्तीय अवस्था भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको वित्तीय हिसाबले ठिकठाक रहेको अर्को कम्पनी रहेको छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड अर्थात् निफ्रा। यस कम्पनीको हालको चुक्ता पुँजी 21 अर्ब 60 करोड रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 5 रुपियाँ 56 पैसा रहेको छ भने यसको पी रेसियो 49.88 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको रिटर्न अन इक्विटी 3.98% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 116 रुपियाँ 54 पैसा रहेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 348 रुपियाँ 90 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 213 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 277 रुपियाँ 34 पैसा प्रति कितामा भएको छ। यस कम्पनीले पनि विगतमा 3 पटकसम्म लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले न्यूनतम 4%देखि अधिकतममा 8%सम्म लाभांश वितरण गरेको देखिन्छ। यसरी हेर्दा यस वर्ष पनि कम्पनीले त्यही रेन्जमा लाभांश वितरण गर्न सक्ने देखिन्छ। त्यसकारणले सस्तोमा राम्रो वित्तीय अवस्था भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। यसरी 300 भन्दा कम सेयर मूल्य भएको यी कम्पनीमा अहिलेको समयमा लगानी गर्नुभयो भने कम्पनीले वितरण गर्ने लाभांश पनि प्राप्त गर्न सक्नुहुनेछ भने कम्पनीको सेयर मूल्य बढेसँगै क्यापिटल गेन पनि गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।